कहाँ गएर आउनु भएको हो बुढा यस बेलासम्म? घरको रमिता त देख्नु भएको छैन नि होइन?
अहिले घरमा के रमिता भयो बुढीले भन त।
खै कहाँ कहाँ गएका हुन्? दुई दुईटा बुहारी छन् भने घरमा केही काम गर्ने होइन, बिहान उठेर न कसेर लाउनु छ, न दैलो पोत्नु छ, न भात पकाउनु छ। म बुढी मान्छे कति काम गरौँ हो?
अब यता सुन न, मेरो छोराले नराम्रो काम गरे के। एउटा बुढी हुँदा हुँदै अर्को बुढी ल्याएर, अब एउटा बुढी भएको बेलामा कति घर कस्केर घरको काम वरपर सबै गर्थे। अहिले दुई दुईवटा बुढी ल्याएर दुईवटा बुहारी भएर घर भसक्कै बिगार्यो, गर्नु नहुने काम गर्यो के।
के गरोस् त गर्न पनि, त्यो जेठी पनि त्यस्तै मुठीभरिकै न जिउको न रूप के, अनि न छरछरी पाउनु। त्यही कान्छी ल्याएको थियो र बल्ल बल्ल नातिनी एउटा जन्मिएको छ, मुख देख्न पाएको छु। अब दुई दुईटा ल्यायो, गल्ती गर्यो भनिरहनु त के भन्ने हो र? गल्ती अब नगरे पनि अब गरिहाल्यो, ल्याइहाल्यो, नल्याए भएदेखि त्यो नातिनी जन्मिँदैन थिए। तर यो दुईटा चाहिँ रातै दिन झगडा गरेर चाहिँ बसी खान भएन।
यस्तो नि, अब वंश जन्मिनु चाहिँ हाम्रो एकदम राम्रो हो होइन। अब किनभने हामीलाई पनि गाउँघर समाजले पनि हेर्दाखेरि एउटा थाप्लोमा दुईवटा नाम्रो लाउनु अलि मजा होइन। अनि अर्को कुरो के भन्दाखेरि अब म चाहिँ के भन्छु भने, म यहाँ पनि भन्छु, अरू ठाउँ पनि भन्छु, जसलाई पनि भन्छु, एउटा भएको बेला दुईवटा चाहिँ ल्याउनु हुँदैन थियो। कि मृत्युको पछाडि ल्याउने हो भने त छुट्टै स्वाभाविक कुरा हो। जीवितको अगाडि ल्यायो भने के भन्छ भने घर बिग्रिन्छ, घर बाँडिन्छ। जेठीको परे सन्तान भएन, कान्छीको सन्तान ल्याउनु हाम्रै वंश बढ्यो, एकदम ठिक हो। तर भएर के गर्नु, घरमा मिल्नु सकेन, नमिलेपछि घर भाँडा हुन्छ।
हुन त के मिल्ने, बाउ नै यस्तो अनि छोरो त्यस्तै, मिलाउनु पर्यो नि घरको मुख्य मान्छेले।
अब मैले त के मिलाउनु हो, मैले त अब दुईवटा बुढी ल्याएको पनि छैन, छोरोले बेमान गरेर कता कता ल्याएँ। अब मैले मिलाउने होइन, छोराले मिलाउने हो, छोराले कसरी मिलाउँछ उसरी जान्छ।
छोरालाई सम्झाउनु पर्यो, यसरी चाहिँ दुई दुईटालाई चाहिँ मिलाएर राख भन्न पर्यो। म त सक्दिनँ बुढा यस्तो रातै दिन काम गरे गरे गरेर बस्नलाई।
सम्झाउनु त सम्झाएको सम्झाएको सम्झाउँदा सम्झाउँदा के गर्ने, अब गोठा लाएर बस्नु सकेन।
भात पाएको आमा,
फेरि
तपाईँको नातिनीलाई भोक लागेको
भात पाक्यो भन्दै आएको छ ल।
के भन्दै आउने त, नातिनीलाई भोक लाग्यो भनेपछि।
अब बिहानै भोलि यो घर कसेर गर्दा लिपलाप बाह्र थोक गरेर बल्ल बल्ल काम सिद्ध्याएको। अब के को भात पाक्ने नि पाकेकै छैन, सबैजना मिलेर पकाउनु पर्छ है।
ए अब भात पनि चारजना जोडिएर पकाउने, चारजनाको लागि छुट्टिएर बसे भइहाल्यो नि, छुट्याइदिनु न सबैले, आफ्नो पकाउँछौँ खान्छौँ, किन जम्मै आफै गर्नुपर्ने भएपछि जान्छौँ किन बस्ने?
अनि के त नि म भात पकाउने, भाँडा माझ्ने सबै कुरो मैले गर्ने त भने कस्तो कुरा गर्छौ है तिमी पनि।
मैले त गरेकै हो त बिहान, तपाईँको जेठी प्यारी बुहारीलाई लाउन सक्नुहुन्न?
अब त्यो अनुहार न दनुहार कि कहाँ गई, त्यसो के कुरा गर्ने, जहाँ सिधा सब के भन्ने।
अब त्यो जहाँसुकै जाओस् भन्ने लाग्छ भने घरबाट निकालिदिने।
अब तिमीले नि त गर्न पर्यो नि, तिम्रो पनि त घर हो नि, तिमी पनि बुहारी हो नि।
गरेकै छु त, यहाँ आएर यत्रो छोरी पाइदिएँ, तपाईँको वंशै रोकिन लाग्थ्यो, वंश धानिदिएँ, भइगयो त, के चाहियो तपाईँलाई?
होइन बुहारी, अब जे हुने कुरो भयो अब मिलेर बस्नुपर्छ।
मिल्न सकिन्न त्यस्तो त अब दही चिउरेहरूसँग।
अनि फेरि के भयो भने के, फेरि कता आयो कुरा, दही चिउरे कसले गर्यो, कसले गरायो, कसलाई बनायो,
भोक लागेर तपाईँको नातिनीलाई, तपाईँलाई भने मेन दही चिउरे त तपाईँ हुनुहुन्छ बा।
मम्मी भोक लागेको
त्यही त भनिरह त मैले पनि।
कहाँ आएको यतिखेरसम्म?
जब पनि छैन त्यही पनि लडिहाल्छ
होइन बा, यहाँ ऊ यत्रो भारी लिएर आएको देख्नु भएन? के हो, कहाँ गएर आएको भन्नुहुन्छ?
यसले मेरो छोरीले बोक्न सक्ने भारी छ, पर्लङ्ग ज्ञानै फालेर बस्न पर्ने के कानै गरेर आए जस्तो।
हो भने।
त्यही त, त्यति त तिमीले ल्याउनु सकेनौ, के को मलाई मुख चलाएर बस्यो नि?
उसको जेठी बुहारीलाई घाँटीमा सुन लगाइदिएछ, कानमा सुन लगाइदिएछ, हातमा सुन लगाइदिएछ। मैले नातिनी पाइदिएको त मलाई चाहिँ केही दिन पर्दैन?
यो त मेरो माइतीले दिएको हो, माइतीले दिएको धेरै कुरा नगरे नि हुन्छ।
ठुलुत्त माइतीले दिएको त
भयो भयो, धेरै कुरा नजान के, घरै नजान।
अब मैले दिने त सुन तिमीलाई, उसको माइतीले दियो होला लायो त, अब मैले दिने त।
कसले दिन्छ त?
तपाईँहरूले मलाई एक टुक्रो सुन त दिनु भएको छैन के को? यो त मेरो माइतीले मेरो दिएको यो सुनहरू सबै।
त्यस्तो माइतीले सुन्दिन सक्नेले किन सौतामाथि बेहोरेर राखेछन् त? लगे भइगयो नि आफ्नो चेली।
त्यही त, म अगाडि आएको कि तिमी अगाडि आएको?
वंश मैले धान्दैछु, अगाडि मात्रै आएर के गर्ने?
भोलि पर्सि मैले नि दिन, मेरो नि दिन आउला, मैले नि पाउला। तिमीले पो छोरी पाए त, मैले त छोरा पाएर देखाउन नि। कति फुर्ती गरेर
अब मर्ने बेलामा पाए मात्रै छोरा।
बाबा अब यो दुईजना बाजे बाजे झगडा गर्ने होइन। त्यो छोरो चाहिँ कहाँ गयो नि फेरि? त्यो
कहाँ मरेको हो कुन्नी कि न केही कामको न के
एकछिन घर बस्ने होइन, घरमा बुवा बुढी ल्याएर थुपार दिएछ भइहाल्यो।
यता सुन बुहारी, दुइटै बुहारी छ, नआउनु आइसके, नआउने कुरो भइसक्यो, अब मिलेर बस्नुपर्छ नि।
नछोके छोरी पनि मिल्दैन। म त
नमिली के खाना बसिरहेको त जाँदा भइहाल्थ्यो नि। म पछि आएको भएको भए पो म निस्केर जानु, तिमी पछि आएको जाँदा हुन्छ।
तिमी जाऊ न, म छोरी भएको मान्छे कहाँ जाने?
म त झ्याइ झ्याइ बाजा बजाएर बिहा गरेर लिएर आएको हो सासू ससुराले।
तिम्रो एउटा ज्यान फुक्का ज्यान जहाँ गएर लडे नि भयो, जहाँ गएर जे घिचे नि भयो, जाऊ न।
त्यसो भए त छोडिदिनु त छोरी, हामी सम्हाल्छौँ।
ओहो पाम्न पर्छ सम्हाल्न जान्न त, बाजी एक नम्बर कि
जाऊ।
ल नगर, चुप लाग। ए यो यस्तै थियो, मान्छे मात्रै यत्रो हो, थुतु न गर्ने उस्तै। यो फेरि छोरी पाएको के न सुनकै टुकुरो पाए जस्तो भएको छ फेरि उसलाई, दुइटै उस्तै।
सुनैको टुकुरो त हो नि।
म यत्रो भए पनि यत्रो भए पनि पहिला त मन पराएर राम्रो ठानेर लिएर आउनु भएको हो नि त नि। कि ऊ त्यतिखेर चाहिँ मन नपराइ नपराइ भित्र आउनु भएको त मलाई।
जबरजस्ती भित्र आएर उनको छोरो नि कहीँ बिक्दैन, कुमारै हुन्छ कि भन्ने पिरले।
होइन होइन, तिमी कति गर मान्छे हेरे सानो बेलायती कुकुर चर्छ, सोर्च्यो भने कति ठुल्ठुलो गरे के।
सानो भए पनि ठुलो भए पनि यो घरमा उसको भन्दा बढी मेरो हक लाग्छ, मेरो अधिकार लाग्छ। के भन्नुभएको तपाईँहरू?
मिलेर खानु सके मिल्नु सके त दुइटाकै बराबर हक लाग्छ नि।
अहिलेसम्म त म मिलेर बसिरहेको हो, त्यत्रो त्यत्रो सौदा ल्याउने जेलसम्म पनि होस् न त। अब ल्याएछन्, अब आफ्नो बहिनी जस्तो गरेर ठानेर मैले राखेको थियो। अहिले आएर यसले किन न्यु खोज्छौ?
सबैभन्दा बढी अधिकार यो घरमा यसको छ, यसको।
यसको लाग्छ कि पछि मैले जन्मेको छोराको हक लाग्छ भन्ने कुरा त यति कुरा त तिमीहरूले विचारै गरेको छैन।
ए
छोरा त जन्मेकै जन्मेकै हो।
बाजा बाजीको त्यस्तै हो।
त्यही त भन्दै जान, भन्दै जा, सोच्दै जा, न्यु खोज्दै जान।
चुप लाग। छोरो पाउने कहिले कहिले भोटो सिउने, अहिले कहिले पाउने हो?
म
अहिलेदेखि छोरा कुरा गरेर बसे।
जहिले पाए पनि म सिलाएर राखे पनि, मैले किन राखे पनि राख्छु त।
कहाँ गएछ त्यो छोरो चाहिँ? जङ्गल त्यो कहाँ मुन्टेछ फेरि अहिलेसम्म नआउने? म चाहिँ यो रातै दिनै
फेरि अर्को खोज्न गएको होला नि, अर्को खोज्न गएको होला।
यता सुन न, यता बस त तिमी एकछिन एकछिन बस।
दिक्क लागिसक्यो हो मलाई त।
अब ल्याउने बेलामा पनि चुप लाएर बसे, आउने बेलामा आए उसलाई पनि थाहा छ उनी चुप लाएर बसे, दुइटाकै आँखा नुर्खन दल र आँखा देखेन। अहिले आएर कराएर हुन्छ? के को लागि कराएको? अब मिलेर खाने कराउने कि झगडा गर्ने कराउने हो?
भात दिने कि नदिने आमा पहिला यति भन्नु।
के म कराएको छ? म कराएको छ? तपाईँको भन्नु न कान्छी बुहारीलाई।
मेरो छोरीलाई भोक लाग्यो, भात दिनुहुन्छ कि दिनुहुन्न?
पकाए खा।
दिन्छु छोरीलाई त, तिमीहरूलाई त म त दिँदा पनि दिन्न।
ल ल्याउनु न त छिटो।
आऊ नानी, मेरो छोरीलाई चाहिँ लगाएर दिन्छु भित्र।
पर्दैन के को आउना नि, हामीले पाएर यत्रो गराउने, यसै आउना नि अर्काका छोरीछोरी।
आऊ।
कति न सुनकै ऊ पाएको जस्तै गर्ने।
सुनकै हो, तिमीहरूले पाउन सके छैनौ के ढुङ्गा माटोको बनाऊ न त त्यो। त्यसो भए
ढुङ्गा माटोको होइन, भोलि पर्सि तिम्रो त्यो छोरीको भन्दा तिम्रो सबै मेरो भाग भन्दा नि बढी तिमीहरूको भाग नै खानेसम्मको छोरा ल्याउँछु म।
तिमी जस्तै दुई बित्ताको ल्याउने होला, खायो भाग।
दुई मलाई धेरै रिस नउठा, फेरि बोल्दा त नपरोस् फेरि।
तिमीहरू दुइटै बुहारी यता सुन, चुप लाएर बस। नआउने पनि आए चुप लाएर तिमी पनि ल्याउने बेला चुप लाएर बस्ने, आएको मान्छे चुप लाएर बस्ने, किन नदोहोऱ्याउनु?
चुप लाग्नु तपाईँ, धेरै त्यो एउटा कुरा नदोहोऱ्याउनु, रिस उठ्छ।
त्यो करार चाहिँ राम्रो हुन्छ?
तपाईँको बुहारीले सम्झाउनु न, किचकिच कचकच गरेको छ।
हिँड छोरी हामी जाम, भात खान नि दिन्नन् एका नै।
पकाएर खान सक्छ नि, बिहानभर डुल्न चाहिँ सक्ने?
यत्तिकै हो क्या, यत्तिकै। म त के गर्ने क्या, कसलाई के भन्ने क्या? अब त वरिपरि छरछिमेकमा पनि विजेतै भइसक्यो क्या यो।
यसलाई थाहा छ नि, आउँदाखेरि पनि थाहा छ, ल्याउने मान्छे ल्याएको पनि थाहा छ, चुप लाएर बस्ने। अहिले आएर कराएर हुन्छ? मुख सिलाउनु पर्छ।
यस्तो नामर्द ससुरा सासु भएर पो हुन्छ त एउटै कुरा हजारचोटि दोहोऱ्याउने। ए एकचोटि भन्दा हुँदैन त्यो एउटा कुरा हजारचोटि दोहोऱ्याउने। म चुप लाएर बसिरहेको त्यो छ त मेरो मुनि, म हुँदा हुँदा लिएर आयो उसले, छोरी जन्म्यो, छोरी जन्मिने समय म चुप लाएर बसिरहेको थियो। अझै त्यो एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ
ल ल ल ल ल ल
अनि अहिले किन कराएको नि अहिले चाहिँ?
नामर्द ससुरै नामर्द छ, त्यही भएर पो हेर्छ त।
भयो भयो, ल ल ल भात पकाऊ जेठी बुहारी, पकाऊ।
पकाउँदैन, म त पकाउँदैन आमा, म गोठ जान लागेको, म पकाउँदैन।
ल्याएर
के गर्ने हो, मैले पकाउनु पर्ने?
जो जसलाई खानु मन लाग्छ त्यो त्यसले पकाएर खाए हुन्छ, म गोठ जाने।
के गर्ने त अब? खानु मलाई आफै आफै पकाएर खाऊ भनौँ नि, के भने अब मिलाउनु पर्यो नि घरमुली भएर।
मान्छेको त अब छोरी च्याप्दैमा ठिक छ, अब आफूले घर धन्दा नगरिकन कहिले हुँदैन। एक दिन यहाँ दैलो गरेन भने सासु उफ्रिन थाल्छ, एउटै कुरा हजार जोडी दोहोऱ्याउँछ ससुरा भनाउँछ।
बुहारी पनि चुप लाएर बस्नु पर्यो नि त।
यो त सानी भए पनि बरु काम त अलिअलि गर्छे, त्यो कान्छी त झन् छोरी मात्रै चेपेर दिक्कै बनाइ मलाई त। खालि खानेकुरो घर आएपछि के खाने, खै भात पाक्यो त्यो मात्रै भन्ने, काम भनेपछि ढले आसिनको नउठाउने क्या, के गर्ने?
ल भयो भयो, तिमी पनि धेर नगर, अब भित्र गएर खाना पकाउनु नि त।
हो अब त्यही त हो नि, मैले पकाउनु त हो नि,
कसले पकाउनु त? बुहारीहरू सबै सँगै भइहाल्यो।
अब मैले पकाउने हो, सबै मैले पकाउने हो।
जुरुवा सिङ टाउकोमाथि जुरो उम्रिएको छ बुहारीहरूको, अब हामीले नगरे कसले गर्छ? जाऊ जाऊ। अब
दिक्क लागेर आइसक्यो मलाई त। अब त त्यो छोरो चाहिँ कहाँ गयो, त्यसलाई भेट्न पाएदेखि मैले जानेको थिएँ त्यसलाई त।
अहिले भोक लागेपछि आउँछ नि खानलाई, त्यता जाँदा नि हामीले भन्नु के भन्ने अब? अब बुहारीहरूको सँगै सान टाउकोमा जुरै जुरो सिँगै सिङ उम्रिया, अब के भन्ने अब? नल्याउनु ल्याइ, नल्याउनु नआउनु नि आइहाले, नल्याउनु पनि ल्याइहाले। बेमानी त मेरो छोरा बेमानी हो नि, के गर्नु?
ल खा छोरी खा, सुप हालेको खाने कि नहालेको? ल यही खा। भात पकाएर जेलान भन्न परेन के रे अब। तेरो बाउनी कहाँ गएको केही मतलब छैन तेरो बाउलाई। यताउता खाने बस्नु कति डह्रो हो यो। होस्,
फेरि त्यो चक्कुले काटेर घरमा खानासँग खानुपर्छ।
घरमा लिएर जाने होइन, उहाँ देखेँ भनेदेखि ए चाउचाउ खाएर बाहिर बाहिर अगाउँदा रहेछन् यसको आमा छोरी, यसको बाउले लुकाइ लुकाइ पैसा दिन्छ भन्छन्।
अनि आमा छोरी त अनि खाना खाने बेलामा कहाँ चाउचाउ खाइ बस्यो त?
खाना त तिम्रो घरको मान्छेले पकाएर खानिदिन पर्यो नि।
के भयो त?
के भयो के हुन्छ तिम्रो घरमा थाहा छैन?
के झगडा भयो क्या फेरि?
के फेरि भन्छ, दुईचोटि भइसक्यो बिहानबाट।
झगडा नगरी बस्नु सक्दैन है, सधैँ झगडा मचाउँछ, जहिले पनि कल झगडा।
मान्छेलाई भोक लाएर मर्ने जस्तो भयो, छोरीले उहाँ भोक ला म के खाने र कसो गर्ने भनेछ।
घरमा खाना होला क्या पकाएको?
म भान्सामा जान हुन्न पर सरेको, आमाले पकाएर दिन्न नि, तिम्रो जेठी सासूले दिन्दिन के गर्ने त नि?
अनि पकाउनु पर्ने त आमाले पनि पकाएनछ, अनि जेठी स्वास्नीले पनि पकाएनछ त।
म बारम्बार यो सहन सक्दिनँ है, र म छुट्याएर राख या कहीँ काठमाडौँतिर लगेर पाल, नत्र म यही भएको तिम्रो एउटा छोरी नि लगेर फेरि म अन्तै बसिदिन्छु।
घर छोडेर चाहिँ जाने कुरा चाहिँ नगर है, म यो मन नै पर्दिनँ।
त्यो छोरी चाहिन्छ कि चाहिन्न तिमीलाई?
घर छोरी पनि चाहिन्छ, स्वास्नी पनि चाहिन्छ, सबै चाहिन्छ नि। घर छोडेर कहीँ पनि हिँड्नुहुन्न।
हो त्यसो भए तिम्रो परिवारलाई सम्झाउने गतिलोसँग
घर छोडेर घर छोड्छु घर छोड्छु कुरा चाहिँ नगर के।
अनि सम्झाउन त त्यसो भए
म सम्झाउँछु गएर
भन्छौ त्यही यो छोरी चाउचाउकै भरमा बाँच्ने हो।
भात बरु म आफैले पकाएर खुवाउँला बरु।
अँ खुवाउँछौ आफै पकाएर, काममा जान्छौ कि भात पकाएर खुवाएर बस्छौ
जेठी बुढी छ अनि आमा छ त, आमा बाउहरू पनि छ त, भनौँला नि एक दुई वचन त, यस्तो नगर, गर्नुहुन्न। उता अब पर सर मान्छे अब चुलोहरू भाँडोहरू छुनु मिल्दैन, यस्तो यस्तो भने म पनि भन्छु त।
भनेर मान्ने खाले खान् के रे भन। रिस उठ्छ। कहिल्यै एउटा आफ्नो सुरु गर्न नसक्ने, दुई दुईटा स्वास्नी ल्याउन सक्ने, दुई पैसा कमाउन नसक्ने।
जहाँ पनि एउटा घरमा जहिले पनि कल झगडा मात्रै मचाउने काम नगर के, आफूहरू पनि बुझ न।
घर पो जा अब एउटा हात जाम त चार चारजना देख्दैनौ? तिम्रो स्वास्नी दुईटा, तिम्रो बाबु उस्तै बुद्धि नभएका, आमा उस्तै।
ल ल धेर भाषण नठोक, अब हिँड घरतिर
हामी जान्नौँ। छोरी अहिले कस्तो गरेको थिएँ भन् त?
हामी नजाने, हामी त
जाउँ जाउँ। अनि कहाँ जाने त? त खुर्क मैले भनेको मान हिँड त।
मामा घर गएर बस्छु भन्न छोरी।
किन जानु पर्ने आमा घर? माइती किन जानु?
जाने हो नि, जानु हो।
घर हिँड, मैले भनेको मान
तिम्रो आमाले गतिलो गरेर बस्न दिन पर्यो नि।
हिँड। त्यो धेरै त्यो भाषण हिँड हिँड
मान्छेलाई रुने हो कि रुवाउने हो कि मार्ने हो भन्ने जस्तो गर्थ्यो ले त छोरी सुप खाम।
हिँड हिँड।
ल त चाउचाउ चाउचाउ खा, म सुप खान्छु है। ए हिँड हिँड नगर क्या धेरै, यहाँ बस एकछिन। केही खायो कि खाएनौ तिमीले?
अब एकैचोटि खाना खाऊँ भने आएको हो क्या अरे?
खाना पाके खाएर तिम्रो घर खाउ, थोरै सुप खान्छस्?
पाके पनि अब के गर्नु अब।
केही केही खानेकुरा ल्याइदिनु पर्थेन? रेडबुल ल्याइदेऊ भनेको होइन हिजो?
पसलले बन्द रहेछ, मैले किन खाऊँ अन्त त म ल्याएन अन्त बाटो कहाँ त्यत्रो टाढो बोकेर हिँड्छ।
त्यो खाने नाटक नि।
नाटक होइन,
पैसा छैन भन न। पैसा जति उसैको जेठी स्वास्नीलाई दिँदो हो के अरे लुसु लुसु। हिजो राति त गएको थियौ त तँसँग बस्न सुत्न।
अब बराबर पारेर दिएको छ है पैसा, उसलाई मात्र दिएको छुइनँ का,
त्यसलाई चाहिँ किन दिन्छौ? मैले छोरी पाल्न छ, सो एउटा ज्यान पाल्ने बराबर दिएर हुन्छ तिमीले?
उसलाई पनि खर्च चाहिन्छ नि भनेर दिएको।
ए म छोरी, मेरो दुईटा ज्यान पाल्नु र त्यो एउटा ज्यान पाल्नुमा बराबर खर्च चाहिन्छ। के कुरा गर्छौ तिमी?
उसको भने तँलाई चाहिँ बेसी दिएको छ है पैसा, धेरै दिएको छ त।
दिन्छौ धेरै।
कस्तो रहेछ।
यस्तो गर्यौ भने तिमीले छोरीको नाकमुख देख्न पाउनौ। हेर न, भएको एउटा सन्तान पनि मैले लिएर हिँडिदिन्छु फेरि।
त्यसो नभन, त्यसो नभन, नरिसिकै, रिसिनु हुन्न नि त। ल चप्पल चप्पल उसले जाउँ।
रिसिनाउन्न। नजा छोरी घर। अबबाट हामीलाई पैसा दिने कि नदिने भन्न।
ए बाबा दिन्छु कि दिन्छु।
अलि दिनु न।
सबै तलब जति ल्याएर मलाई दिने, जति दिनपर्छ म अड्कलेर दिन्छु त जेठीलाई।
ल ल हिँड हिँड, ल हिँड हिँड हिँड। ल
तलब त आयो होला त,
आएको छैन क्या, भोलि दिने अरे तल।
सबै ल्याएर मलाई दिने कि नदिने?
सबै ल्याएर दिन्छु भन्नेछु, सोधे सोधे गर्छु।
यदि दिएन भने भोलि त्यो छोरी तँलाई म मामा घर गइदिने है राति राति, फर्केर नआउने यसको घर। अनि
ल नि हिँड हिँड
सम्झाउने त्यहाँ गएर आमालाई मजाले गाली गर्ने, जेठी स्वास्नीले एक दुई झापट पिट्ने,
हिँड हिँड हिँड। मिलेर बस्ने
मेरो छोरीलाई किन पकाएर खाँदैनस् भनेर पिट्ने।
अब मिलेर बस्नुपर्छ नि, सम्झाउँछु म। आऊ
कहाँ गएछन् फेरि अहिले कोही पनि छैन त्यहाँ, बुढो पनि छैन। भात पकाएँ फेरि खाने बेला कहाँ मुन्टेछन् सबैजना।
आमा खाना पाक्यो?
पाक्यो
अघि त हामीलाई भातै नदिएर गएर बसेको।
पाक्यो,
र अघि त अनि बढेर त छोडेर त भातै दिनु भएन त।
पकाएकै थिएन के दिने त मैले? बिहानै म एकै बिहानै भात पकाएर ठिक्क पारेर राखिदिउँ, भ्याउनु पर्यो नि।
जेठी बढी चाहिँ खोइ, जेठी बढी पनि थिएन त।
गोठतिर गएको छ नि ऊ त।
जेठी प्यारी बुहारीले त काम लाउन पर्यो नि, सुन पनि ल्याएर त्यसैलाई लगाइदिएछौ, काम पनि त्यसैलाई लाउने होइन, सबै मलाई मात्रै। यो
मम्मी त्यो हेर्नु न, कति धेरै कमिला।
सुन लगाइदिए अरे, प्यारी बुढीलाई सुन लगाइदिए अरे, लगेर जा, के के लगाइदिने लगाइदिए।
ल ल यो झगडा चाहिँ नगरौँ, रात दिन झगडा गरेर राम्रो पनि हुन्न, बरु साम्य भोग राम्रो हो।
रातै दिन झगडा गरेछ।
के गर्ने हो? वार्की पार गरौँ के, वार्की पार कुरा गरौँ।
अनि जे के अरे जेठी बढी चाहिँ गोठतिर गयो अनि तपाईँ पनि यसो खाना बनाएर बढीलाई छोरीलाई नातिनीलाई खुवाएको हुन्छ, उठ्नु पर सर मान्छे चुलोहरू भान्साहरू छिर्नु मिल्दैन, छुनु मिल्दैन भने रहेछ त।
मैले बनाएँ त खाना अहिले त, अब बिहानै उज्यालो नहुँदै म पकाएर राखिदिउँ त।
बच्चालाई त बिहानै त चाहिन्छ के, लगन पछिको पोतेको काम छैन। अब मैले मेरो छोरीलाई चाउचाउ खुवाइसकेँ, अब भात पाकेर के गर्ने?
अनि दुई दुईटा बुहारी छ, अनि त्यहाँबाट पकाउनु पर्यो नि त, बिहानै चाहिन्छ भनेपछि।
म पर सरेको हो नि त।
ल बाबा धेरै झगडा नगरौँ,
तिम्रो जेठी स्वास्नी खोइ
गोठ गएको होला क्या बसभाउ गर्नलाई,
जतिखेर नि गोठै जाँदी रहेछ, वहीँ कोही राखेको थियो कि के हो? जुरुक्क उठ्यो नि गोठै।
कामै गोठे जाने काम हुन्छ, कुँडो पकाएर दिनुपर्ने होला। अनि
त्यही त जेठी स्वास्नीको काम त मजाले देख्छ नि, मैले गरेको पो केही देख्दैन त। यस्ताको म यसलाई भरोसा गरेर बस्नु नै मेरो गल्ती हो के। मैले जिन्दगीमा म उहिले छोडेर जानु पर्थ्यो यसलाई।
धेरै तिमी पनि नरिसिके, यो रिसायो भने त्यहाँ केही पनि काम बन्दैन।
म मेरो छोरी लिएर गएपछि देख्छौ के,
ल ल, धेरै लडीबुडी के के काम गरेर आ जस्तो बाघै मारेर आ जस्तो चाहिँ नगर के तिमी पनि।
बाघै मारेर आएको हो मैले फेरि।
साह्रो होइन।
कमिला छ,
बल्ल बल्ल छोरो चाहिँ आइपुग्यो फेरि बाउ चाहिँ कहाँ गयो?
खै बाउ चाहिँ कहाँ गयो अब?
भात पकाएँ, अब खाने बेलामा अनि सबैजना को को कहाँ कहाँ जान्छ, अनि एकाबेले भोक लाग्यो भन्दै आउँछन्।
कमिला छ,
अनि म कति गरौँ के, मैले के गरौँ? तेरो जेठो बुढीलाई भन्नु हुँदैन भात पका भनेर।
ए
गोठतिर अनि पर सरे मान्छे त गोठमा त काम गर्नु हुन्थ्यो नि त, भित्र नभए नि।
आइपुगोस् न, म भन्छु जेठी बुहारी कहाँ पो गएको रहेछ, गोठमा गएको कि कहाँ गएको हो?
नचल्के छोरी त पनि यहाँ अलग बस,
कमिलाले टोक्छ के?
टोक्छ नगर, त्यो कमिला टोक्छ।
सवारी भो मालिकिनीको
आइपुगिसक्यो एकजना।
दाउरा लिएर आएछ,
यति दाउरा बिहानदेखि गएको मान्छे यति दाउरा लिएर आएको छ।
नगर ठुलो मम्मीलाई धेरै तँ पनि मुसौरी।
कागले उडाउने झिझा। काम देखाएको नि, काम देखाएको।
होइन के भइरहेको छ के हो घरमा?
कहाँ गोठ गएर आएको हो?
नाचेर आएको
अनि भान्सा बनाउनु पर्ने थियो त,
मलाई भइहाल्छ नि त।
यसको हेर न बोली सानो भएको उसको जेठी स्वास्नी देखेपछि त भात बनाउनु पर्ने थियो नि, अघि मसँग कसरी बोल्थिस्?
धेरै नकराए।
उसलाई चर्को भन्न सक्दैनौ?
भात बनाउन पर्थेन, तेरो थुतुनोमा अहिले हानिदिउँला म त।
सधैँ त्यो तिम्रो गरेर झगडा मात्र मचाउने हो।
दुई थप्पड हान्छु भनेर आएको होइन तैँले, खै हानेको?
फेरि त भात पकाउला, भात खानु जा।
होइन के हो कि आमा, यिनीहरूले के के भन्छ के के हो कुरा?
खै के के हो बाबै, ऊ परसरेखेरि महारानी अब तिमीलाई भात पकाऊ भन्दाखेरि सक्दिनँ भन्दै गइहाल्यो फन्केर। बल्ल बल्ल बुढी मान्छे मैले भात पकाएको छु, फेरि खाने बेला ससुरो पठाउँदो कहाँ मुन्टिया हो।
बाहिरको चाहिँ कसले गर्नु त काम?
म सक्दिनँ है तिमीहरू खाना, मैले सक्दिनँ।
म कसैले न्यु खोजेर हिँड्ने पनि होइन। म पहिला पहिला म एक्लै भएको बेला मैले गरिरहेको काम हो। अहिले अब अरूले गरोस् कि नगरोस् मलाई मतलब छैन, मैले गरेको काम मैले गरिरहेकै हो। त्यो एक दिन कता हिँडेर एक दिन एकछिन कता हिँडेर त्यो धेरै मलाई त्यो यस्तो उस्तो कुरा गरेको मलाई मन पर्दैन। हेर्नु आमा,
यसले फेरि कमिलाभरि यहाँ आउने गराइ के, यसको बुद्धि बाउको जस्तो।
धेरै बच्चालाई कराउने के कति
ओ बाउले बोला, ओइ बाबु, बाउले बोला भात खान ल। अब बाउले नखाइ त के खुवाउने हो र अब?
खै कहाँ गएको होला, बाउ पनि आइपुगेन।
किन बोलाउन पर्यो, पस्के हुन्छ खाए हुन्छ।
मरि मरि बिहानभरि उठेर काम गरेको देख्नु छैन।
ए तिमी पनि चुप लाग के, कति कराउँछ?
कसलाई हान्छु भनेको दुई झापड, कसलाई हान्छु भनेको? जति सोझो भएर सोझो मैले यत्रो सौता ल्याउँदा नि म सोझो बनेर बसिरहेको थियो त, अहिले आएर चाहिँ किन झगडा?
आज हान्छु भनेको हानिहाल्छु त, मैले हानेछु त।
लु हानेर देखाउ त, मेरो हातमा चाहिँ दही जमा राखेको छैन अब चाहिँ।
आफू बाजी भसी ल्याउँछ नि त सौता।
बाजी अझ अर्काले
ए
फेरि
अझै ठुल्ठुलो कुरा गर्छ हौ। अब त म पनि चुप लाएर बस्नु सक्दिनँ म।
मेरो बाबु एकछिन हान्नै तपाईँ।
यो झगडा नगर्ने के, कति झगडा गर्छ कि तिमीहरू?
लु हानेर देखाउ त, हान्छु भने होइन?
होइन नि, किन कराएको?
हान्छु भने हानिहाल्नेछु त।
तँलाई चाहिँ यसरी हान्छु,
के भयो?
आयो
तेरो बुढीको सबुत लिएर, तेरो बुढीको सबुत
ल ल ल ल,
मेरो बाबालाई नहान्नु कि तपाईँ?
हाने खै यसलाई नामला
नबोला है, नबोला। के खानुलाई लिएर आएको? म हुँदा हुँदा
यसमा बाँधेर
मेरो
म हुँदा हुँदा
राख्छु ठाउँमा,
भयो भयो, यसो गर न, खाना पाएँ होइन?
भयो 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 भयो, म हुँदा हुँदा किन लिएर आएको?
पाक्यो पाक्यो पाक्यो, के गर्ने?
म यही पारिदिन्छु।
खाने बेला यत्तिकै, सुत्ने बेला
जहिले पनि झगडा गर्छ,
म यही पारिदिन्छु अनि झापौडा।
यत्तिकै, रातै दिने यत्तिकै, म सक्दिनँ अब।
तँ पनि उता जा। फेरि होइन, के हो बच्चालाई त नकुट्ने के छ पनि के भएको क्या?
भयो क्या, भयो, झगडा नगर क्या, रमिता नदेखाउ।
तपाईँ चाहिँ बच्चालाई हान्नुपर्छ त।
जस्तो आमा उस्तै बानी बनाउने। आइज नानी, खाना खान आइज।
जाऊ,
र खाना बाग्यो भने खाना खानु हिँड
नखाने।
के म भात खान जाम पन्छेको मान्छे?
सबैजना।
मिलेर खाना खाने बेलामा खालि झगडा मात्रै गरेछ, झगडा मात्रै गरेछ।
छोरी त जानु हुन्छ नि त।
म मरि मरि काम गरेर आउँदा दुई झापड हान्न जाऊ भनेर
जेठे कान्छी मिलेर बस्नु पर्छ क्या नि, जहिले पनि झगडा जहिले पनि झगडा।
अहिलेसम्म मिलेर बसेको, अब त बस्नु सक्दैन, अब त बस्नु सक्दैन। मेरो जति ऊ त्यो लाग्छ त्यो मेरो भाग छुट्याएर दिए, म एक्लै बस्छु। नमर्दा म हुँदा हुँदै अर्को लिएर आउँदा नि मैले होस् न त भनेर चुप पलाएर बस्छु।
ओ तिम्रो बाबु माथि छ, माथि हो, उ त्यहाँ
कति गरेको क्या, कति गरेको क्या,
भयो क्या, भयो, झगडा नगर भने।
माथि छ, ऊ माथि माथि छ।
यसरी हाल्छु म तँलाई।
हेर जिरे खोर्सानी,
बुढोले हेरे फेरि लाग्छ। बुढो होस् कि सुडो होस्, यो बुढोको नाममा यो कलङ्कार, यो उतार, यो
धेर नकर है, धेर नकर,
भित्र लग्नु के जात्रा नदेखाउनु,
यो बेलातीको छुच्चो छ, त्यो बेलाती काहीँ नभएको।
धेर नकर। लाग्दो रिस उठ्छ मेरो, लाग्दो रिस उठ्छ।
भित्र लग्नु के जात्रा नदेखाउनु।
ल्याउने बेला तैँले के गर्ने?
भयो भयो,
म हुँदा हुँदा लु तेरो स्वास्नी र तेरो छोरी च्यापेर भिन्नै बस, म बाबामा च्यापेर बस्छु।
खाना खाना खान्छ, खाना खान्छ।
भित्र लग्नु के,
नमिता नदेखा बाबु, नमिता नदेखा, मिलाएर त कुरुक्कना तेरो स्वास्नी र तेरो छोरी लगेर कहाँ गएर
तिमीले खाना बसिजाउ त, यहाँ बाहिर बस्ने।
चुप्ला चुप्ला,
त जा, म बाबामा पालेर बस्छु।
तपाईँ चाहिँ सोच्ने होइन र?
चुप लाएर बस न बाहिर, चुप लाएर बस,
भित्र लग्नु के आमा
जहिले पनि झगडा, जहिले पनि झगडा।
कलङ्क नदेखाऊ क्या, झगडा नगर, जाउ जाउ न,
तेरो लागि यो घरको बुहारी होइन, तेरो सट्टामा म छोरा बनाएर म बाबामा पालेर बस्छु। लैजा तेरो स्वास्नी।
चुप्ला र हिँड, त्यही भित्र
जाउ जाउ, बाहिर रमिता नदेखाउ।
यिनीहरूलाई आउन नदिनु।
आऊ नानी, आऊ छोरी, आऊ।
म आउँदिनँ, मलाई खान मन छैन।
फेरि अरे यो पनि
म खाँदिनँ भन्दैछु त।
हिँड खाना।
हिँड त, हिँड हिँड,
पन्छेको मान्छे भित्र भान्सामा जाम तेरो हिरन
ए कुना बसे के हुन्छ, त्यो चुलोमै जानुपर्छ र एउटा कुनामा,
बुद्धि
अलि वरपर बस्नुहुन्छ के, जाउँ हिँड, भोकै बस्छ त,
यो कुना त भइहाल्छ त।
खाइसक्यो के चाउचाउ ग जाने भित्र गएर हो र
चाउचाउ खाएर अगाउँछ त।
अगाइहाल्छ।
यो पनि त्यस्तै खालको छ,
ल
तै छस् गतिलो
हो भने
नातिनी नातिनी पनि आऊ।
गतिलो भयो कि भएको त।
हामी खाँदैनौँ। मलाई खान पनि मन छैन। यति यति खाओस् न।
जा गर बाथा
मलाई खानु मन छैन।
खान जा, थोरै बाथा
खाने
किन
भोक लाग्दैन के?
जा के खा अलिकति।
नखाने।
के तरकारी पकाएर रहेछ नि, हेरेर आइज जा, मिठो रहेछ भने खाम्ला, नमिठो रहेछ भने पसल जाम्ला जा, हेरेर मात्रै आइज नि
आलु रहेछ, पकाएको रहेछ।
जा त खा
नखाने।
बस त्यसो भए त्यो बाबुसँग पैसा मागेर ऊ लाँडा जाउँला।
के किन्न? मोमो खाने? हुन्छ।
मोमो खान मन लाग्यो?
अब यति पैसा छ, न आमालाई दिनु न बाउलाई दिनु न बुढीलाई दिनु। अब एकजनालाई मात्रै दियो भने अर्को बुढी पनि रिसाउला। रासन पानी उधारो थियो, रासन पानी तिरेँ। अब यी भएको पैसा अब एकजनालाई दिनु पऱ्यो, के गर्नु अब। आमालाई दिन फेरि बुढी रिसाउने होला।
खै कस्तो छ क्या यो के के गरेर चुडालेको छ न यो।
मैले चुडालेको त पहिले सोचेको थियो त यहाँ बानेको
बाबा आसी भनै मलाई उता अस्मिताको जस्तो जामा किनिदिनु भनेर।
छ। औ आउनु भएछ।
अनि के गर्दै बस्यो हौ?
बाबा मलाई ए अस्मिताको जस्तै जामा किनिदिनु न।
ल
अस्मिता जस्तै जामा किन्ने
तलब ल्याउनु भयो होला नि आज।
तलब त ल्याएँ, त्यहाँ रासन पानी उधारो थियो, उधारो तिरेँ।
के को अचम्मको कुरा गर्ने रहेछ अहिले, खपर सपर फुटाइदिन्छु। अनि
नस्ते खाएको उधारो थिएन, अर्काको दिनु पर्दैन।
के को उधारो थियो र?
खाना खायो, के को उधारो आएर चामल ल्याएर दाल तर्केर नुन भुटुन ल्याएको के हो त?
खाने बेलामा खायो के काने कति चामल चाहिँ तेरो खलकले एक महिनामा 2 बोरा 3 बोरा खाने रहेछ होइन? कति भात खान सकेको, कति होरप्न सकेको हो?
तिमी चाहिँ खाँदैन, तिमी चाहिँ नखाइ बसेको।
अनि
हामी त यति खान्छौँ,
यति खान्छ, यति खानु यति खायो भने उ के कुरो
एक एक थाल बुङ्गुरको चारो जस्तो होरप्ने। अनि
सक्यो भने आफू पनि घिचेको हुन्छ त।
हामी चाहिँ यति
यति यति
धेरै रिस उठाउने होइन, हान्दिउँला मैले फेरि।
तिम्रो मान्छे हान्ने र त्यो मान्छेलाई थर्काउनु बाहेक के छैन त।
त्यही त केही छैन, तिम्रै छ राम्रो एकदम।
त्यही त हो नि।
खै पैसा ल्याउनु,
पैसा दिनुहोस् बाबा, जामा किन्नु पर्यो।
पैसा ल्याउनु
मान्छे घर आइपुग्नु पाएको छैन, कपल्याक्कै निल्छ।
दिन्छु त, छोरी पाइदिएछु।
छोरी पायो भने अनि कपल्याक्कै निल्ने र
अनि तिम्रो जेठो स्वास्नीले त्यही त गर्न सकेन। ला यो दुईटा राख, पर्सै ल्याउ मै, पर्स ल्याउ के छिटो मलाई हेर।
किन चाहियो?
खोइ खोइ यहाँ
यो लुगा छ क्या त्यहाँ,
नचल,
ठुलो मम्मीलाई दिनको लागि राखेको छ होला यहाँ। यति त पैसा त आउँछ त।
ले यहाँ पर्स
एकचोटि हेर्छु है।
ले के छोरी यहाँ मलाई
10 रुपियाँ
म
ल्याउ के
राखेको,
गन्छु कि गन्छु, गनेर दिन्छु, गनेर दिन्छु।
छोड्दिन। किन गर्न पर्यो, किन गर्न पर्यो छोरी? त फस माग न ले
10 रुपियाँ बाँकी छ। मलाई चक्लेट खानु हुन्छ के, म निकालिदिनु।
ल्याउ ल्याउ।
चक्लेट खानु के?
यहाँ बसेकै यहाँ बस, जस्तो आमा त्यसो छोडिने भन्नु भोटे बस्ने।
आया मेरो चक्लेट झन् सक्यो, मेरो चक्को पनि धराइदिन्छ। यहाँ कस्तो रहेछ?
लुकाइ लुकाइ उसको जेठी स्वास्नीलाई कम त पैसा दिन्छ, मैले खान पाएको हो।
अहिलेसम्म दिएको छैन पैसा।
खोइ खोइ यहाँ
यति पैसा न आमालाई दिने, न बाउलाई दिने, न जेठी ससुरालाई दिने, न तिमीलाई दिने त्यति पैसा।
खोइ खोइ बाबा,
अनि पैसा चाहिँ लगाइसकेपछि के काम राखेन त्यो उस पर्स पनि त्यो खाले पनि के बोक्नु म?
पहिलाको कसको रहेछ त?
कमसेकम यो पर्समा त 10 रुपियाँ दुई मात्रै राख्दैन,
दुमो न सुमो जाब किन दुमो चाहिन्छ?
त्यो नराखे यो पनि राखे भइगयो नि सँगै।
राख्दैन ल।
के हो बाबु?
बिना पैसा के काम यो? बिना पैसा
ए हुर्राइदेऊ त्यसो भए।
के भयो?
यति त फाल्नु हुन्छ
तलब लिएर आयो बाबु?
तलब लिएर आएको आमा न तपाईँलाई दिउँ भने पुग्दैन, बरीलाई दिउँ, अर्को जेठी बरीलाई दिउँ भने पुग्दैन, कान्छी बरीलाई दिएको।
ल्याउ न बाबु, तेल पनि सकिएछ, नुन पनि सकिएछ, मलाई पनि कम्मर दुखेर साह्रै भएको छ, अलिकति औषधि ल्याउँला भनेको दियो न।
पैसा देखेपछि चाहिँ साह्रै भए मर्नै लाग्छु छैन।
त्यस्तो नभन न बुहारी, तिमी पनि के भएको हेर त,
आमालाई त्यस्तो गाली गर्ने र?
दिनु पर्दैन त, मलाई चाहिँ कसले दिन्छ त नि, छोरा हो कमाउने।
कानमा यत्रो यत्रो ढुम्रा छन् त बेचे भयो नि।
बाबा लिनु राख्नुहोस्।
तिमीले चाहिँ खालि मेरै देखाएको छेउ है,
कसको देख्ने त तपाईँले लाउनु भयो, मलाई त लगाइदिनु भएको छैन देख्नलाई।
छोरा त मैले पाइदिएको थिएँ र पो तिमी आयौ त, कस्तो त्यस्तो कुरा नगर न।
अब तपाईँले नि तपाईँको लोग्नेको कमाइ खानु भयो होला के अरे, मलाई नि मेरो लोग्नेको कमाइ मजाले खानिदिनु। छोरी के के किन्ने भन्दै त?
के के तेल किन्यो
होइन कि तैँले के के किन्ने चाहियो पैसा?
मलाई, चक्लेट किन्न, जामा किन्न पनि चाहिन्छ, लुगा पनि चाहिन्छ, चप्पल पनि चाहिन्छ।
ल जे जे चाहियो नि चाहियो सब
अनि त्यस्तो तपाईँले किनिदिएकोले उसलाई मन पर्दैन।
म किनिदिउँला नि त नानी, अलिकति त देऊ न बा। के
छैन बा, आमाहरू त दिनुहोस् अलिकति।
अब बाउको पनि बुढेसकाल केही काम गर्न सक्ने होइन, ख्वाक ख्वाक खोकेर घरमा बसिरहन्छन्, अनि मलाई चाहिँ कसले दिन्छ?
आया
भत्ताको पैसा गर्नु न, बाको भत्ताको पैसाले घर खर्च चलायो भइगयो त।
चामल पनि सिद्धिसकेछ, भोलि पकाउनु कुरा
सिधै कति खानुहुन्छ? यति यति गाँठे, यति यति घिचे हुन्न।
तिमीहरूले नि खातो हो नि, के हामी बुढाबुढी खाएर सकियो र त्यो चामल भने?
ए म त दिन्न, जेसुकै गर।
तेल पनि छैन, नुन पनि छैन। लौ न छोरा अलिकति त माग्दैन बाबु, अलिकति त दे न।
पैसा देखेपछि त यस्तै हो, हिँड छोरी जाम हामी उता।
मेरो लागि त
नुन भुटी सिद्धे हरे कि तेल लिएर आऊ।
ल ए सिद्धोस्, मलाई मतलब छैन, मैले केही ल्याउँदैन, यो पैसाले पुग्दैन।
यस्तो पनि बुहारी हुँदो रहेछ, कस्तो कस्तो हो क्या,
पैसा त्यहाँ उडाएर थियो, उडाएर तिर ल्याएँ, अनि बाँकी पैसा बढीलाई दिएँ।
साह्रै नै भएन छोरा। म सक्दिनँ यसो गरेर त। पकाउने बेला मैले पर्छ भान्सा सिद्धिया पनि कसैलाई थाहा हुँदैन, अनि तलब ल्याउँछ एउटालाई मात्रै दिने, अनि मैले चाहिँ अरूलाई चाहिँ के पकाएर दिने भोलिदेखि के दिने मैले?
त्यो चाहिँ जब पैसा अब 4-5 भाग गर्नु मिल्दैन, थोरै पैसा थियो बढीले दियो नि कान्छी बढीले, बाँकी
अनि कान्छी बुहारीले मात्रै दिएर हुन्छ त, अनि मलाई चाहिँ कसले दिन्छ अब?
है यस्तै झ्यामला यस्तै आइलाग्छ भनेर नदिउँ भनेको, अब पैसा चाहिन्छ र दिएको के गर्नु, जसले पनि झगडा गर्नु।
जा मागेर लिएर आइज, जा मागेर लिएर आइज, मलाई त चाहिन्छ।
ल म मागेर ल्याउँछु।
यस्तो कम्मर दुखेर मर्न लागेको छु, न औषधि खाने पैसा छ, प्रेसरको औषधि पनि सिद्धिहाल्यो। भगवान् मलाई यस्तो पनि कहाँबाट आइलागेको होला, दिक्क भइसकेँ म त। म सक्दिनँ अब यिनीहरूको परिवार पाल्न नि सक्दिनँ, घर बरु वृद्धाश्रमतिर गएर बस्छु म त। यस्तो गरेर कति दिन बस्ने मैले?
आमा के भयो, किन बस्नु भयो?
के हुने नि, के भन्ने, छोराले तलब लिएर आएको कान्छी बुढीलाई प्यारीलाई मात्र दिइहाल्यो, अलिकति घरमा खर्च छैन मलाई पनि देऊ भन्दाखेरि नमानेर छोरी समेत पैसा र छोरी चेपेर कता कता गइसक्यो मण्डल मार्नलाई।
ए हो र, जाओस् नि त आमा, जाओस्, किन चिन्ता लिनुभएको, म छ नि।
तैँले पनि कति गर्छस् बाबै, के गर्ने?
अब मान्छेको अब पैसै अब लोग्नेको त्यसै गरेर अब त्यो कमाइ खाने भनेर आएपछि अब त्यही लोग्नेले कमाउनु सक्ने जेलसम्म मात्रै त हो नि। त्यही लोग्नेले कमाएन भने त्यही हालत हुन्छ, हाम्रो जस्तै हालत हुन्छ कि आमा, चिन्ता नलिनु न।
अब मैले के गर्न सक्दिनँ, त्यही एउटा छोरो कमाउने छ, त्यही पनि अब बुहारीले च्याप्प बनाइदिएपछि त अनि मैले के पकाउने, घरमा सिद्धिएको कुरा खर्च सामान कसरी ल्याउने, आफै यहाँ सन्चो नभएर कम्मर दुखिरहेको छ, औषधि किन्नु छ, मलाई अलिकति भने पनि देऊ न बुहारी भन्दा पनि फन्केर दिँदिनँ म भन्दै जर्केर झन्को र फन्को गर्दै गइहालेँ। म त सक्दिनँ बाबै, अब जान्छु होला, म त वृद्धाश्रमतिर गएर बस्छु भनेर दिक्क लागेर बसिरहेको म।
त्यसो नभन्नु कि आमा, म छु नि, म पाल्छु नि। औषधि सक्या हो र हजुरको?
प्रेसरको औषधि नि सिद्धिएर कम्मर दुखेर यस्तो भएको छ, यस्तो देखि देखि
हो र, म नभए त यो बेचेर म औषधि लिएर आउँछु आमा। अब तपाईँ किन चिन्ता लिनुभएको? म छँदैछु नि, म हेर्छु, म सकिन्जेलसम्म काम गर्छु, अब घरको काम पनि गर्छु, अनि यताउति मेलापात पनि गर्छु, अनि अब यो बेचेर आउँछ होला अलिअलि, यो बेचेर अनि औषधि लिएर आउँछु। किन चिन्ता लिनुभएको?
के गर्ने त बाबै, तँलाई समेत अब हेर्दैन उसले। अनि
नहेरोस् के आमा, नहेरोस्, उसलाई राम्रो होस्। अब उसलाई त्यही कान्छी बुढी प्यारो लाएर त्यतै त्यतै लाग्छ भने त्यही छोरी राम्रो लाएर छोरीलाई मात्रै हेरेर हिँड्छ भने हिँडोस् के आमा, चुप लाग्नु तपाईँ। लु खाना पकाउनु भएको छैन त्यसो भए?
पकाएको छैन बाबा, पकाएको छैन, केही पनि सकेकै छैन मैले त।
अनि उनीहरू चाहिँ खाना नखाने रे, खै कता गयो त? बुढाबुढी नै गएको कि?
पैसा पाइहाल्यो, खै कहाँ गयो नि,
जाओस् जाओस्, बुवा कता जानुभयो?
कता गयो कता गयो केही थाहा छैन।
लु हिँड्नु कि यहीँ आराम गर्नु, नभए म खाना बनाउँछु, खाना खाएर अनि त्यहाँ लुबुमा गएर यो बेचेर म औषधि लिएर आउँछु।
बाबै तेरो माइतीले दिएको के बेच्नु भने
माइतीले दिएको भए पनि घरले दिएको भए पनि अब उपचार त गर्नै पर्यो।
गर्नै पर्यो भन्दा पनि बरु एकचोटि छोरालाई नै सम्झाउनु पर्यो, त म सबैजना भएर त्यसलाई मात्रै हेरेर त्यसले सुख पाउँदैन क्या।
भयो आमा, अब म चाहिँ सम्झाउनु सक्दिनँ। अब हजुरहरूले अब सम्झाउनु त अस्तिदेखि सम्झाउनु भएको हो, अब मान्नु भएन। अब कमसेकम कति ल्याएको त्यो तलब पैसा तलब ल्याएर आमाको हातमा दिनुभएको भएको भए पनि कति राम्रो हुन्थ्यो। अब मलाई त दिएन दिएन, आमालाई दिएको भए पनि त नि सबै हुन्थ्यो। अब आमालाई सुतो नदिएर अब कान्छी बुढीलाई नि प्यारो लाएर उसलाई मात्रै दिन्छ भने अब दियोस् आमा, चिन्ता नलिनु, म खाना बनाउँछु, के छ त्यही बनाउँछु, खाए खान्छन्, भोक लाग्छ भने खान्छ, भोक लाग्दैन भने खाँदैन। लु म खाना पाकेपछि बोलाउँछु, चिन्ता नगर्नु आमा। अनि म खाना खाएर गोठमा गाईलाई एक डोको घाँस काटेर हालिदिएर म लुबु गएर यो बेचेर अनि औषधि लिएर आउँछु तपाईँलाई, चिन्ता नगर्नु। के को चिन्ता? त्यो एउटीलाई, त्यो एउटी त्यसरी गयो भन्दा म छैन, म छु त।
कति काम गर्छस् बाबु त
ल म पकाउन जान्छु।
कहाँ गयो? घरको मान्छेहरू पनि बुढो पनि छैन, बिहानदेखि कहाँ गयो?
छोरा
हजुर
त कहाँ जान लाग्यो?
कहाँ जानु लागेको नि? अब बुहारी खोज्दै हिँडेको नि।
कुन चाहिँ बुहारी खोज्दा?
कुन चाहिँ बुहारी भन्नु नि बा? त्यही कान्छी बुहारी।
कान्छी बुहारी?
जटर भावी गरेर हिँड्छ, कहाँ हिँड्छ कहाँ हिँड्छ,
के भन्नु त्यो कान्छी बुहारीले नि? कान्छी बुहारीले जे मलाई त्यो गरेर हिँड्छ। छोडिदियो, जहाँसुकै जाओस्,
कहाँ छोडेर हुन्छ नि? या भेट्छ कि भन नि, दौडी हिँडेको।
छोडिदियो छोडिदियो, कहाँ पुगे कहाँ पुगे, कहाँ गए कहाँ गए, जे पनि गर्छन्। के भन्ने त्यस्तोलाई?
त्यसो भन्नुहुन्न, अब कहाँ गएको र खोजेर ल्याउनु पऱ्यो नि।
खोज्नु बित्तिकै तुरन्त भेट्ने होइन। कुन तुला पुगे कुन ठाउँमा पुगे, कि फोन नम्बर कन्ट्याक्ट हुनुपर्छ। अहिले कसो
फोन नम्बर कन्ट्याक्ट थियो, स्विच अफ रहेछ मोबाइललाई।
ल हेर, जुन आखिरको बेलामा मोबाइलै काम दिन्छ। अनि
खै मोबाइल काम दिएको हो कि नदिएको हो कि बा आफूले स्विच अफ पारेको हो कि फोन लागेन। त्यही भएर यहाँ भौटेर हिँडेको, कहाँ पुग्यो कहाँ पुग्यो,
त्यही त हो नि, अब हिँडिसके मान्छे कहाँ पुगे कहाँ पुगे, अब मोबाइल चलाउँदा मोबाइल स्विच अफ गऱ्यो भने त अब भन्नु बित्तिकै भेट्दैन। तर जाउँ हिँड फर्क्यो,
टेन्सन मात्रै हुन्छ यार।
ल जाउँ जाउँ।
यत्तिकै जाने, अर्को लुगा नफेर्ने आमा?
यत्तिकै हुन्छ मलाई।
कागजपत्रहरू भेटेन, अब के गर्ने त?
आमा कहाँ जानु लाग्यो?
हामी त अस्पताल जानु लागेको, मलाई त साह्रै नै गाह्रो भयो बाबु।
धेरै गाह्रो भयो। ओहो,
लु जाऊँ आमा, हामी
ल अस्पताल जानु परेन, किन घोरेर हेरेर त मलाई?
सन्चो नभएको मान्छे हस्पिटल न घर राख्ने कि घर हस्पिटल लाने?
त्यो लाने कुरा लैजाउँ न, पहिले यहाँ बसेर चाहिँ कुरा गरौँ न।
के कुरा गर्नुपर्ने तिमीहरू जस्तोसँग?
के कुरा गर्ने हो गर अब, अति नै भइसक्यो। अब त म त बस्न नसक्ने भइसकेँ। अब अस्पताल गएर त्यतैबाट कता जाम जस्तै भइसकेको छु म त।
त्यो नाति नाति आतिनु पर्दैन। जे भन्नु आएन, ए छोरा आएको छु, म आएको छु, के चिन्ता मान्यो भने।
त्यत्रो आमा बिरामी छ, ढाड दुख्यो,
आएर के गर्ने त, तलब ल्याइदिन खुरुक्क उसको महारानी कान्छी प्यारीलाई बुझाएर बुझाइदिइहाल्यो। एउटा वार कि पार कुरा गर आज चाहिँ, कि वार कि पार।
के गर्ने, पैसा नल्याएको न ल्याएको। कान्छी स्वास्नीले भने मलाई देऊ, मलाई खर्च चाहिन्छ भने, अनि उसलाई उसको हातमा दिइहालेँ। अब मेरै गल्ती भयो आमा,
अब दिए भन्दैमा तैँले दिने हो?
गल्ती भयो आमा भनेर, त्यो गल्ती भयो आमा भनेर आमा नै हुन्छ?
अनि छोरा यता सुन न, अब घरमा के छ कसो छ अलिक बुझ्नु पर्दैन थियो त पहिल्यै।
घरमा पकाउने कुरा केही छैन, हामीले त भात पनि खाएको छैन, नुन तेलै सक्यो।
ल
सबै थोक सकेको रहेछ। अब आमालाई यही बेचेर भए पनि म आमालाई औषधि सबै सकेर चाहिँ औषधि किन्न हिँडेको म।
त्यो सुन बेच्ने कुरा नगर, जे गर म आफै उपचार गर्छु।
तेरो टाउको बेचेर उपचार गर्नु त कि खुर्कन पैसा ल्याउन त नभए।
अब जिम्मा आइसकेको छ, राम्रो गर।
कस्तो चाहिँ कुरा गर्छ क्या, टाउको साउको कुरा नगर न। त्यो सुन बेचेर चाहिँ अनि कहिले चाहिँ अनि जोडेर लाउने, बरु पैसा भए खर्चमा आफै गर्छ आमाले।
तिमीले मलाई किनिदिएको सुन हो त यो? मेरो माइतीले दिएको सुन मैले जेसुकै गरौँ नि त मेरो आमाको लागि।
मैले किने पनि मान्छेले किने भने एउटै हो त, त्यो मास्नुहुन्छ एउटा भएको सुन पनि।
मेरो सासू भए पनि, मेरो माइतको आमा भए पनि आमा त आमै हो।
ल ल,
तिम्रो त अब तिम्रो त कान्छी बुढीको प्यारो रहेछ, कान्छी बुढी बिहारी लाएर गएको होइन, पछि पछि जा, त्यतै जाऊ, गए हुन्छ।
म कान्छीबुढीसँग म जान्न पनि, म जाँदै जान्न, म र आफ्नै जेठी स्वास्नी र मेरो बाबुआमा मुख हेरेर बस्ने हो।
चाहिँदैन, मसँग बस्नु पर्दैन, के गर्ने हो गर।
ल त्यो भएदेखि कि वार कि पार गर
यता
होइन
ल अब।
सुन बारे, यो एउटा सुन छ नि, बल्ल बल्ल एउटा गहना
ल त्यसो भएदेखि अब
बसौँ न बसौँ।
छ, त्यो बेच्ने काम नगर के।
ल अब तँ के गर्छस् त? त्यहीसित बस्छस् कि हामीसित बस्छस्? एउटा कुरो चाहिँ आज चाहिँ गर, गर।
होइन आमा, तपाईँहरूको पासमै बस्ने म।
बस्ने भएदेखि त्यसलाई छोड्दैन त, पैसा ल्याइदिन चाहिँ त्यसलाई बुझाउनु जाने, पासमा बस्छु भनेर मात्र के हो?
म अबदेखि दिन्न, अबदेखि दिन्न पनि बस्दिनँ पनि।
लु त्यसलाई छोड्ने भए चाहिँ त्यसलाई कहाँ लगेर राखिदिने, राखिदिए एक ठाउँमा, कि तँ पनि नबस कि भनेदेखि त्यो बस्नु भएन। म चाहिँ
अनि म चाहिँ अनि तपाईँहरूको छोडेर चाहिँ म पर जानु र म पर जान सक्दिनँ, म आफ्नै घरमै बस्ने।
बाटोमा माग्दै हिँड्न, माग्दै बाटो बाटोमा सुत्दै हिँड्न।
अब बालखामा यसलाई पनि बिहा
आफ्नो बुढालाई त्यस्तो भन्नु पाप लाग्दैन।
मेरो बुढा होइन,
गरेर ल्याइहालिस्। अब बस्छस् भनेदेखि बस राम्रोसँगले, कमार ल्याइदे।
के को सल्लाह हुँदैछ यहाँ खिस्रिङ र मिस्रिङ म नभएको बेलामा?
खरै लाग्यो के?
के सल्लाह हो नि?
कसै के भने आफ्नै घर परिवारको कुरा गरे।
अब त छुट्टै
पैसा मुठो बोकेर गएको थियौ त सिद्धै कि अब फर्केर आइज्यौ त फेरि।
छोरीलाई उहाँ त्यो चाउमिन खान लाग्यो, खोइ पिरो भएछ र कस्तो सर्केर झन्डै मरिदियो।
अब यता सुन, अबदेखि म तँसँग बस्दिनँ, मेरो जेठी श्रीमती र मेरो आमा र मेरो बाबुसँग बस्ने भएको छ।
ए त छोरी चाहिँदैन? यहाँ आइज न, छोरी चाहिँदैन?
तँलाई औषध चाहिन्छ भने म त्यो टहरोमा ऊ त्यो टहरो बनाएको छु, त्यहाँ गएर बस्नु।
त्यही त, छोरी चाहिँ चाहिँदैन तिमीलाई?
छोरी त्यो आफै राख न, कहिले यता आउँछ कहिले उता जान्छ।
ले न म पाल्छु नि बरु।
किन दिने? दिन्न म, मेरो छोरी दिन्न नि।
अब के गर्ने त?
त्यही बाजी बुहारी स्याहारेर बस्छु भने होइन, छोरालाई काम भएर त्यही बाजी स्याहार्न लाउनु भयो त।
मान्छे
के तिमीले गर्दाखेरिमा आमा बिरामी भएर हस्पिटलमा लानु पाएको छुइनँ, आमा बिरामी भएको छ।
नाटक हो, अहिले मलाई पैसा दिएको देखेको के, त्यही भएर मरे आया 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 गरेपछि पैसा धुतम्ला भनेर नाटक
नाटक होइन, प्रेसर हानिसकेछ।
हान्छ। त्यस्ता पेसरले हामीलाई नि हान्छ।
यिनीहरूको ऊ सुनेर बस्नुभन्दा आमा तपाईँलाई धेरै गाह्रो हुन्छ, जाउँ हिँड्नु।
अब बुहारीलाई के भन्ने,
12-27 कुरा नगर, कहाँ राखिदिने हो यसलाई राखिदे, अनि त्यहाँबाट हामी जाने हो।
म एक्लै चाहिँ के गरेर बस्ने?
उसले त माथि टहरामा
यो नाबालक बच्चासँग म एक्लै के गरेर बस्ने?
जसरी बस्ने बस। हिजोको दिन आज यस्तो आउँछ भनेर भ्रममा थिइस् थिएन नि त्यतिखेर।
किन यस्तो गर्छौ? मैले मात्रै नराम्रो के गरेको छु र? यो बच्चासँग त्यो टहरोमा बस्दा भोलि मलाई केही भयो भने, बच्चालाई केही भयो भने के गर्छौ?
जसरी बस्ने बस्ने, त्यहाँ हामीलाई सुनाउनु पर्दैन।
सम्झाउनु न आमा तपाईँको छोरालाई।
जेसुकै गर जेसुकै गर, मैले त छोरालाई भन्ने बाटै छैन। लान सक्यौ भने त्यो छोरालाई पनि लैजाऊ बरु, जेसुकै गर।
पहिला गल्ती गर्ने जति आफै अहिले स्वीकारेर हुन्छ, जसै गर हामीलाई थाहा छैन।
पैसा आदिन चाहिँ पलिया छ गएको छ, घरमा पकाउने कुरा छ कि छैन, कहिले म मिल्छ काम गर्न परेपछि कहिले के भई भनेको छ, अनेक बाहना बनाएको छ। काम गर्दा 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 आफू अहिले बिरामी भएपछि चाहिँ अनि औषधि गर्ने पैसा पनि नपाएपछि अनि मैले तँलाई राख्नुपर्ने यहाँ। ल जा घर बस, अब बस, सक्छस् भने तेरो बुढो पनि लैजा मान्छ भनेदेखि होइन, मलाई छोडेर जान्छ भने आमालाई होइन भने जेसुकै गर, मलाई मतलब छैन।
म कहाँ जानु आमा, म जानै जान्न भन्ने छु त, किन जानु म चाहिँ?
म सक्दिनँ, नसक्ने भएदेखि नजाने भए यसलाई लगेर राख्दैन त। हामी त हाम्रो घरमा
अनि त एक्लो टहरोमा
अब मैले बोकेर जानु मिलेन, आफै हिँडेर जान्छ नि।
जान्छौँ हामी त।
त्यस
म त यही घर बस्ने हो मजाले।
जा हुँदैन, जा जाऊ कान्छी, जा जा
छोड छोरी, हामी त यही घर बस्ने हो।
हामी भित्र जान्छौँ, हामी भित्र जान्छौँ, कहाँ भित्र जाने हो?
नानी, ढोका ढोका ला ढोका ला ढोका ला। ओइ बाहिर निस्कि, आइज आइज, ऊ
निक्लिँदिन।
आइज।
अस्पताल जाने आइज, म मनी जान्छु, चक्लेट किन्ने आइज त।
मेरो छोरीलाई निकाल्ने होइन है, म त यहीँ बस्ने हो।
कहाँ बस्नु? उता उता जाऊ,
ल लैजा तेरो तेरो दामलाई सबै जान्छ।
कति कति उ गर्छ जबरजस्ती।
कहाँबाट जाऊ?
कस्तो के?
त्यस्तो घरमा चाबी किन लगाइदिनुहुन्छ के तपाईँहरू? कहाँ जानु लाग्यो?
अनि के गर्ने त अब, चाबी नलाएर के गरौँ त? खुल्लै राख्दैन, रानी बनाएर राखिदिउँ त फेरि मैले त्यहाँ।
हिँड्नु आमा, ढिला भइसक्यो, तिनीहरू कामलाई ढिला भइसक्यो।
अलिअलि भए पनि सबै पुग्ने जाम्ला भन्ने सुर छ क्या
कहाँ जानु लाग्यो र तपाईँहरू?
चप्पल लाउँछु हस्पिटल जान लाग्यो भनेर त्यत्रो भने होइन।
आमा बिरामी छ कि हस्पिटल लानु परेन?
भन्यो भने अझ पनि कहाँ जान लाग्यो कहाँ जान लाग्यो।
अनि किन घरमा ताला लाएर जानुहुन्छ त?
अनि उके त त्यो छाप्रोमा बस भनिरहेको छ त, दिएको छ त त्यहाँ।
ऊ त्यहाँ गएर बस्छ, त्यहाँ घर त्यहाँ माथि हो।
जुन चाहिने पहिले नि चाहिँदैन, जान्छु कि जा जे चाहिँ गर भनेपछि त के को उसमा बस्नु र तिमी?
दिदी त्यस्तो नभन्नु न,
जा जा मामा जा
जाउँ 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 जाउँ
अहिले आएर तँलाई दिदी
जाम जाम जा
जाउँ जाउँ।
भन्न मुखमा आयो, अस्ति त मुखमा आएको थियो।
गल्ती गरेको गल्तीको भागी यस्तो फल त थाहा छैन। पहिला गल्ती गर्छ
चुप्प लगाएर अब जे जे गर्छौ अब आफ्नो
जा जा, ढिलो भयो ढिलो भयो, जा।
जसरी बस्छ हामीलाई थाहा छैन।
एउटा गुन्द्री त बाहिरै रहेछ त।
घरमा ताला लाएर गयो छोरी, अब हामी के गर्ने? कहिले आउँछन् के गर्छन्? पैसा जति पनि त्यहाँ होटेलमा तिर्न थियो र सबै तिरिहाल्यो, अब कहाँ जाने?
त्यही छाप्रोमा बस्नु
त्यस्तो छाप्रोमा के गरेर बस्ने हो र?
के थाहा त मलाई।
अनि तेरो बाउसँग जा त्यसो भयो अब है। हिजोको दिनमा खुब छुट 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 थुतुनो चलाउनाले आज यस्तो भयो। बुढाले नि माया गरेको थिएँ, सासूले नि नातिनी पाइदिएछ, जेठी बुहारीको सन्तान नि भएन भनेर मैले कति माया गर्थेँ। अब बुद्धि नपुऱ्याएर ए दुनियाँमाथि बोले दुनियाँमाथि गरेँ, अब अहिले घरबाट निकालिदिएँ थिएन के लागेर आयो।